तातोमै चलाइदिइहाल्ने है त यसलाई। ओहो बास्ना,
स्पेसल किमा नुडल्स।
बाबा बाबा। चाहिँ किमा नुडल्स बनाउनु आँटेको हामीले है। अब यसमा चाहिने सामानहरू चाहिँ भनिदिन्छु है त। यो एउटा सानो चप डाइस परेको एउटा प्याज, लसुन पनि सानो सानो काटेको, अदुवा सानो सानो काटेको, प्याजको पत्ता, खुर्सानीको धुलो, अनि यो चाहिँ अब MSG king of all flavours Ajinomoto, अनि यो टिमुरको धुलो, ए धुलो भनेर टिमुरलाई नै पिसेको भनौँ न, इङ्ग्लिसमा चाहिँ यसलाई सेजवान भन्दो रहेछ। अनि यो चाहिँ उयो भइगयो। खासमा चाहिँ चिली फ्लेक्स युज गर्नुपर्ने हो, तर हामीले चाहिँ घरमै उयो सुक्खा खोर्सानीलाई पिसेको है। अनि यो बफ किमा, यो किमा नुडल्स, यसमा चाहिँ अब मान्छेहरूले चाउमिनको खाँदा पनि भयो, तर टेस्ट त्यति आउँदैन, यो यस्तो च्याप्टो खाले नै हुनुपर्छ है। अनि यो चाइनिज साग। अब सुरु गरौँ बनाउनुको लागि है यसको। अब फर्स्टमा चाहिँ के गर्ने भने हामी किमा नुडल्सको सस बनाउने है त। अब यो यसलाई हाल्ने नि, यसलाई यसमा चाहिँ किन हाल्ने भन्दाखेरि अहिले तेलले झ्वाइँ पार्नुपर्छ क्या, सो that's why. अब यस्तोमा त थाम्दैन, फुट्छ यो। अनि त्यहाँबाट टिमुर, अब आफूलाई कति कति मिठो लाग्छ टिमुर, मलाई त ओभरै मिठो लाग्छ। टिमुर यसरी हालिदिने है। अब तेल तताउने, जुन चाहिँ यो यसमा टिमुर र यो हालेको थियौँ नि, यसमा फर्स्टमा के गर्ने भने नुन हाल्ने, नुन थोरै हाल्ने, किनकि नुन अहिले मासुमा पनि चाहिन्छ, यति यति हाल्ने बास, यति भयो। आमामा टाउँ आला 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 बास। तेल चाहिँ टन्नै जान्छ किनकि पेस्ट हो नि त। अब खासमा चाहिँ तोरीको तेलमा हो, अब तोरीको तेल ठिकै छ, चलेगा। अब धुवा आउनु दिने यसलाई। सट्टै यत्तिको आइसकेपछि गाइस के गर्ने, यहाँ तातोमै चलाइदिइहाल्ने है त यसलाई। ओहो बास्ना, राइट, डरै आयो। यो चाहिँ पेस्टको लागि है त। तेल तातिसकेको छ, अब प्याज डढ्नु दिने होइन है। अघि चप गरेको अदुवा, अब लसुन अलिकति है, लसुन चाहिँ धेरै होइन, अलिकति, अनि पछि चाहिन्छ यो लसुन पनि। अब यसलाई चाहिँ हल्का गोल्डन ब्राउन दिने। अब यतिको कलर चेन्ज हुनु आँटिसकेपछि चाहिँ के गर्ने भने बफको किमा युज गर्ने है। किमा चाहिँ मेरो बुढीले गरेको, thank you.
हातले काटेको।
अब यसलाई मजाले हाई फ्लेममा पकाउने एकछिन, चलाएको चलाएको गर्नुपर्छ, टाँसिदिनु हुँदैन किनकि यसको बोसो झरेको छैन। तेल पनि थोरै युज गरेको छौँ हामीले। गाइस अब ग्यास अलिकति सानो पार्ने है, अहिलेको भन्दा धेरै चेन्ज भइसकेको छ। अब यसलाई के गर्ने त, धुलो खोर्सानी हाल्ने है, धुलो खोर्सानी हाल्ने, Ajinomoto king of all flavours है त। यसलाई चलाउने एकछिन, अनि यो चलाउँदा चलाउँदा माथिबाट soya sauce, dark soya sauce use गर्ने, अरू सोया सस होइन नि, यतिको युज गर्ने। अब यो यतिको भएपछि नुन अलिकति हाल्ने। अब नुन चाहिँ अघि पनि हालेको थियौँ होइन पेस्टमा, अब यो नुन स्वादअनुसार आफूलाई। किमामा चाहिँ धेरै गर्नु पर्दैन, नुन थोरै नै हाल्दा ठिक्क हो। अब टमाटरको पेस्ट, टमाटर चाहिँ अप्सनल हो है, हाल्दा पनि भयो नहाल्दा पनि भयो, तर अलिकति खट्टा खट्टापन चाहियो भने चाहिँ टमाटर युज गर्ने हो। यतिको भइसकेपछि प्याजको पत्ता यसमै हाल्ने है। भरे हाल्दा पनि हुन्छ, तर म चाहिँ अलिकति पकाउँछु प्याजको पत्ता चाहिँ, काँचोपन अलिक मन पर्दैन मलाई।
Our channel. म लेक्सी, यता म्याग्निफिको। अनि आज चाहिँ मेरो बुढाले चाहिँ
किमा नुडल्स।
special keema noodles, special keema noodles. ल
ओ
फर्स्टमा चाहिँ पानी बसाल्यो, अघि चाहिने सामानहरू सब रेडी गरिसकेको छ होइन। अब यो स्टिम गर्नु मात्रै बाँकी छ।
यो खासमा चाहिने चाहिँ बक्चुई हो, तर नपाएर ए यो चाइनिज सागै लिएर आयौँ, राईको साग पनि भन्दा भयो यसलाई होइन। पानी उम्ल्यो, अब नुडल्स चट्टसँगले।
हामीले चाहिँ धेरै नै लिएर आएको थियौँ, युज भइरहेको छ नि त होइन। सानो सानो नै थियो त्यहाँनिर छमा चाहिँ पाउँदो रहेछ।
यति।
इनफ हुन्छ,
ओए
भाँचिन्छ कि।
ओहो, पानीमा चाहिँ तेल हाल्नु नबिर्सिनु है गाइस, फेरि सबै च्याप च्याप टाँसिन्छ।
ल
आहा,
त्यही नर्मल हामीले थुक्पाहरू उयो गर्छौँ नि बोइल, त्यस्तै त हो।
नाच्नु थाल्यो
डान्स गर्छ अब। भाइरलै भएको रहेछ नि त यसको डान्स त होइन।
हो र। नुडल्सको बास्ना आयो नि,
मलाई भोक लागिसक्यो यार, यो खानु मन लागिसक्यो।
लाग्छ, भोक लाग्छ।
लाग्छ हो, भोक लाग्नको लागि पेट भनेको होइन।
हो, अब यो चाहिँ काँचै खाँदा पनि हुन्छ, के गर्ने, काँचो खाने कि उमाल्ने?
काँचो खाने।
काँचो खाने? ओके, त्यसो भए होइन।
तिमीलाई उमाल्नु मन लागेको? नै काँचो खाने। फेरि टाँसिन्छ।
अब यसलाई चट्टसँगले हाल्ने। अब पिरो कति खान्छ आफूले त्यही हिसाबले हामी चाहिँ अलिकति धेरै नै खान्छौँ। यो भयो डार्क सोया सस, धेरै हाल्नु हुँदैन, यो चाहिँ कलरको लागि हो।
2 टेबल स्पुन।
2.5 चट्टसँगले यस्तो जसरी हाल्दा पनि भयो, तर खासमा प्लेटिङ चाहिँ माथिबाटै हो। गार्लिक अब कतिले खाँदा पनि हुन्छ, अप्सनल पनि हो। अब काँचो पनि खाएको त पेटको लागि त राम्रै हो त्यो। अनि त्यहाँबाट अघि पकाएको किमा माथिबाट, किमा नुडल्समा किमा चट्टसँगले गार्निस। बक्चुई भएको भए चाहिँ उमालेरै खानु पर्थ्यो, यो त अब त्यतिकै काँचो खाँदा पनि हुन्छ, not to worry. ल गाइज, रेडी भइसकेको छ हाम्रो। अब धेरै अग्लो भयो कि क्या हो।
धेरै होइन, हामी धेरै मोटो भएर। ए यो चलाउनुलाई चाहिँ
ए
लौ न, यसले पनि गर न, एउटाले मात्रै सक्दैन के, म त एक्लै गर्नु पार्ने,
गर न गर, तिमी पनि गर त, मलाई पनि एक्लै गर्ने बानी छ क्या।
दुईवटा हातले क्या।
ए कति किच किच
चपस्टिक पुरा चलाउनु आउँछ जस्तै गर्छ तर आउँदैन।
आउँदैन, तिमी भन्दा त खतरा चलाउँछु।
हो त चाहिँ
ए गाइस, किमा नुडल चाहिँ यसरी नै हो घरमा बनाउने।
मुखमा पानी आयो, मुखमा पानी आयो, थुक निल्यो क्या उसले घुटुक्क पारेर।
ल
गाह्रो छ है। ओ my God.
ल गाइस, चियर्स है त।
अनि अर्को छ हामीसँग स्पेसल चिज, प्याजी। तिमी खाने कि नै? तिमी खाने कि नै?
हाल न, खाइहाल्नु।
मैले आफ्नै हातले बनाएको है।
बब्बालो हो त हौ।
ल अब चाहिँ मैले टेस्ट हान्दैछु। अब प्लेट एउटा उयो चाहिने रहेछ।
के गरेको, हातमा खाएको? खानु जाँदैन नि यो मान्छेले केही पनि।
म यसमा हालेर खान्छु,
कस्तो छ त्यो चाहिँ भन।
मिठो। मैले स्वादै लिनु नपाई थर्काउँछ। अनि बजारको भन्दा चाहिँ धेरै मिठो। मलाई खानु नआएको होइन कि, चिप्लिन्छ नि त नि, लामो लामो हुन्छ अनि मुनिबाट केही चाहिन्छ क्या मलाई।
होइन, जान्दैन उसले जान्दै जान्दैन।
त्यही त, त्यत्तिकै मोटाएको म त खानै जान्दिनँ।
होटलतिर पनि बस्दाखेरि 5 स्टारै होटल किन नहोस्, चप्पल खोलिदिन्छ, पलटी बसिदिन्छ। अब उसले बनाएको पकौडा चाहिन्छ त, कस्तो बनाएछ। दामी छ त पकौडा।
आफ्नै हातको है।
दामी बनाएछ यार।
बिट लिने खालको छ है। नुन ठिक्क खाने। बाबा, यो चाहिँ प्याज है, प्याज पनि छ, अनि त्यसपछि यसमा प्याजको पत्ता पनि छ।
आम्मामामामा, यस्तो मिठो बनाउँछु भनेर थाहा थिएन यार।
मजा आइरहेछ म्याग्ने।
यो सेकेन्ड टाइम बनाएको होला होइन मैले।
तिम्रो चपस्टिक त खतरा चलाउनु थालेछौ त है।
म खतरै हो। बाबा बाबा
यसो छिटो हुन्छ सजिलो लाग्छ कि मलाई।
सुरुप सुरुप गर्दै पो खानेको त लाटी।
आउँदैन यो ताना त आउँदैन नि थुक्पा जस्तो आउँछ त, टाइट हुन्छ होइन। कस्तो मिठो भएछ यार किमा।
तैँले बनाएको छ
बालेमा त
खानेकुरा चाहिँ होइन, जहिलेको खानासाना चाहिँ उसले बाबाले बनाउँछ खाना सब्जी। अब यस्तो केही भेराइटी खानु मन छ भने चाहिँ म हो क्या, म बनाउँछु। कसम।
तिमीलाई उयो आउँदैन नि।
के?
ऱ्यापिङ।
लाफिङ त अब जान्दिनँ, खानु मन पनि त पर्दैन मलाई।
मनपर्छ ल।
त्यही ह्याङओभर भएको बेला खाने भयो।
टेस्ट हाल्नु न यसमा हालेर नि, तर एकदम सानो पात हुँदो रहेछ यसको, दुई तिनवटाले ऱ्याप गर्नुपर्ने रहेछ।
खासमा चाहिँ बक्सै हो कि किमामा अब पाएन क्या यता। भात बढेर पाउँछ बोलाउँछ भने सबै डढाइदियो हो।
धेरैवटाले ऱ्याप गर्दाखेरि मात्रै हुने रहेछ क्या यो चाहिँ है।
बरु यस्तो गरेर खाऊ हातले।
के हातले खाऊ?
मलाई त बबाल लाग्यो यार, तिमीलाई कस्तो लाग्यो कुन?
म त नखुन्छ।
तिमी नखबर न त थप्छु। कसम गाइस, यस्तो मिठो भइरहेछ नि मलाई आफूले बनाएको।
कस्तो हालेको
ए सबै खाइदिन्छु, राखिदिएँ, अहिले फेरि गरिदिउँ न, उसिन्छु त हो।
दालाई? कस्तो खाएको मान्छे?
कस्तो मिठो छ भन त अनि।
मिठो त छ कि, मैले यस्तो धेरै खान सक्दिनँ। म्याग्नीको मुखबाङ कडा भयो त।
मलाई मिठो लागेपछि गाइस थपेको थपै हो, नन स्टप।
अनि भयो पेट दुख्यो भन्छ होइन।
भरे पेट दुख्छ, भमिट हुन्छ।
बब्बाले छ मिठो चाहिँ। म चाहिँ अगाएँ। कस्तो मिठो हो किमा, कस्तो मिठो है। काँटा चाहिन्छ?
चाहिँदैन। घरमा बनाउनुको चाहिँ यो फाइदा हो क्या गाइस। अब होटलतिर जाउँ 200-300 रुपियाँ लिन्छ, 200-300 रुपियाँ लिइसकेपछि अनि थपेर खानु पाइँदैन, यति हुन्छ, अगाइँदैन।
अगाउँदैन होइन।
घरमा त ए
ल्याभेज कला भएको मान्छे कहीँ पनि मर्दैन क्या।
हो।
आफूसँग ट्यालेन्ट चाहिँ हुनुपर्छ जेको पनि। खाने पनि ट्यालेन्ट हो र भन्नुहुन्छ होला, पकाउनु त ट्यालेन्ट हो नि त होइन। जागर ट्यालेन्ट।
फेरि म्याग्नी र मेरो चाहिँ कमन कुरा चाहिँ दुईजनालाई किचनमा अल्छी लाग्दैन।
पकाउनु सिकिहाल्छौँ।
पकाउन, किचन सफा गर्न ला हामीलाई अल्छी नै लाग्दैन।
किचन चाहिँ सफा गर्नु अल्छी लाग्छ, उसले गर्छ, बाहिरतिर चाहिँ कोही बेला प्रायः त उसले गरिरहेको हुन्छ।
म मात्रै त हो। पकौडा पनि मिठो भएछ, ठुल्ठुलो हाल्दैछु मैले। बजारतिर चाहिँ सानो सानो हुन्छ नि त, अनि क्रिस्पी हुन्छ। यो चाहिँ क्रिस्पी चाहिँ छैन, बट उयो चाहिँ छ, मिठो चाहिँ छ।
अनि दुईचोटि तताउँदैन त तेलमा क्रिस्पी बनाउनु लागि। खाउ न,
म त खाइसक्छु नि होइन?
सक्दिनँ होला हौ एक्लै त, तिमी पनि खान्छौ होला थपेको नि त मैले त।
म खाँदिनँ, मलाई पाइन्छ। स्पोन्ज छ भने देऊ न हौ।
भेनेगर हालेको छ।
हो त्यसै
ए भेनेगर भनेर सोया सस। कसम गाइज, मेरो रेसिपी फलो गरेर पकाएर खानु कि घरमा बब्बाले हुन्छ यार, कसम ढाँटेको होइन, ओभर मिठो भइरहेको छ।
बबाल हुन्छ। ल ल, तिमीले ढाँट्यो भने मैले चाहिँ ढाँटेको होइन नि त। मैले रेसिपी सब हालिदिएको छु होइन, त्यसरी नै खाँदा हुन्छ। के भन्छ, तपाईँ हेर्ने भ्युवर्समा छोरा मान्छे हुन्छ भने बुढी खुसी होइन, केटीहरू हुन्छ भने बुढा खुसी। यतिको मिठो पकाएर खायो भनेपछि
बुढाबुढी पनि छैन भने आफै खुसी।
कोही छैन भने एक्लै खुसी।
पिरो पनि
खाऊ खाऊ, मजाले खाऊ। पानी ल्याइदिउँ? सौताले खोज्यो,
सौता होइन जार।
जारले खोज्यो। यस्तो भयो क्या, हामी चाहिँ किमा लिनु गएको थियौँ, अनि किमा बनाउने मेसिन चाहिँ रहन्छ क्या दाइहरूकोमा। अनि
बफ फेरि जहाँ पाइ त्यही पाउँदैन क्या यता झापामा, कुनै कुनैमा मात्रै हुन्छ।
अब तपाईँ त पाउँदैन, लाइक काठमाडौँमा बङ्गुर पाए जस्तो हो कि होइन, एकदमै थोरै क्या होइन, पाउनु त पाउँछ बट अलिक खोज्नुपर्छ। अनि त्यहाँदेखि घरमै ल्याएर ल हिँड म बनाइदिन्छु भनेर अनि चप हानेको, कुनै कुनै चाहिँ यस्तो ठुलो भएछ क्या। यो फेरि बोसो हो नि।
त्यही भएर नखाएको।
म त बिहोस भएँ तिमीले पकाएको खाएर, फिदा खाइसक्यो। सक्दैन भने छोडिदेऊ, सक्ने नै निर्णय गर्यो।
सक्दिनँ, भरे खाउँ।
यस्तो गर्छ, धेरै नखाउ फेरि पेट दुख्छ। यो रेसिपी फलो गर्नु, पकाएर खानु, बबाल हुन्छ होइन, आत्मा तृप्त हुन्छ। बाहिरको भन्दा चाहिँ धेरै नै बेस्ट हुन्छ है। भन्दै आजको लागि चाहिँ bye bye guys, love you, like comment share subscribe के के हुन्छ त्यो गर्न नबिर्सिनु होला।
bye.
बाई।